काभ्रेपलाञ्चोक जिल्लाको पाँचखाल नगरपालिका वडा नम्बर 8 होक्से क्षेत्रमा बन्दन भगवती निर्माण सेवा प्रालीले बलमिच्याई गरेको पाइएको छ। होक्सेमा प्रालीले स्थानीयको जग्गा भाडामा लिएर असपाल्ट ब्याचिङ प्लान्ट राख्न भन्दै काम अघि बढाइसकेको छ। तर यति ठुलो प्लान्ट राख्नु अघि गर्नुपर्ने महत्त्वपूर्ण प्रक्रियाहरू प्रालीले पुरा गरेको देखिँदैन। कतिसम्म भने प्रारम्भिक वातावरणीय परीक्षण आईईई समेत गरेको छैन। यो प्रालीका अध्यक्ष मुकेश पन्त रामजी हुन्। उनी नेपाली कङ्ग्रेस निकट निर्माण व्यवसायी समेत हुन्। प्रालीले गरेको बलमिच्याई विरुद्ध स्थानीय युवाहरूले आवाज उठाएपछि बल्ल तल्ल प्रारम्भिक वातावरणीय परीक्षणका लागि सार्वजनिक सुनवाईको सूचना जारी गरिएको छ। प्लान्ट प्रभावित क्षेत्रका युवाहरूले सङ्घर्ष समिति बनाएर नगरपालिकालाई ध्यानाकर्षण गराएको भोलिपल्ट अर्थात् बुधबार सार्वजनिक सुनवाईको सूचना प्रकाशन गरिएको हो। युवाहरूले अनाधिकृत रूपमा त्यस वरपरको वातावरण तथा स्वास्थ्यलाई असर पर्ने गरी असपाल्ट ब्याचिङ प्लान्ट राख्ने काम तीव्र गतिमा भइरहेको भन्दै विरोध गरिरहेका बेला उक्त कुरालाई पुष्टि हुने गरी प्रारम्भिक वातावरणीय परीक्षण समेत नभएको पाइएको हो। प्रालीले असपाल्ट ब्याचिङ प्लान्ट आईईई प्रतिवेदन तयारीका लागि भन्दै सरोकारवाला व्यक्ति सङ्घ संस्थाहरूको राय लिन यही साउन 18 गते आइतबार सार्वजनिक सुनवाई गर्न लागेको छ। सार्वजनिक सुनवाई बिहान 11:30 बजे सुवर्णेश्वरी महादेव मन्दिर परिसरमा हुनेछ। आईईई अघि नै प्रालीले जमिन सम्याउने काम लगभग पुरा गरिसकेको छ। त्यस्तै आवश्यक उपकरण समेत फिल्डमा झारिसकेको छ। स्थानीयहरूका अनुसार प्रहरी र चुल्ठे मुन्द्रेको सहायतामा प्रहरीले प्लान्ट स्थलमा उपकरण झारेको हो। स्थानीय युवाहरूको समूहले सागर लामाको संयोजकत्वमा वातावरण संरक्षण सङ्घर्ष समिति नै गठन गरेर चरणबद्ध सङ्घर्षका कार्यक्रम अघि बढाएका छन्। उनीहरूले वडा नम्बर 8 को कार्यालय, नगरपालिका, जिल्ला समन्वय समिति, जिल्ला प्रशासन कार्यालय, काभ्रे निर्वाचन क्षेत्र नम्बर 2 का सांसद गोकुल प्रसाद बास्कोटा र निर्वाचन क्षेत्र नम्बर 2 को प्रदेशसभा 1 का सांसद लक्ष्मण लम्साललाई समेत ध्यानाकर्षण पत्र बुझाएका छन्। प्रालीले प्लान्ट सञ्चालनको न्यूनतम मापदण्ड समेत पालना नगरेको आरोप उनीहरूले लगाएका छन्। मठ, मन्दिर, वन जङ्गल, बस्ती, खानेपानीको मुहान, खेतीयोग्य जमिनबाट कति टाढा हुनुपर्ने भन्ने मापदण्डका बारे समेत प्रालीले हेक्का नराखी जबरजस्ती असपाल्ट ब्याचिङ प्लान्ट स्थापना गर्न खोजेको सङ्घर्ष समितिको बुझाइ छ। यो समितिले प्लान्टको काम तत्काल रोक्न समेत माग गरेको छ।